बर्गन के पो गाडी पनि के सालो झर्र गर्छ क्या, के सालो साह्रो होइन क्या, के सालो झर्र गर्छ क्या, रिस उठ्ने। बाटो पनि यत्तिकै नराम्रो त छैन। सो यो बाटो नचिन्ने मान्छे त कमै होला होइन, किनकि यो चाहिँ एकदम चलिरहेकै बाटो हो। यतापट्टि चाहिँ अभिन्यू मल छ। हामीलाई चाहिँ अब उता गयो भने चाहिँ बाटो नै छैन फेरि एक्जिट गर्नलाई, अब यही बाटो जानु परिहाल्यो। सो यहाँनिर चाहिँ यो पेट्रोल पम्प छ अगाडि, त्यहाँ राइट लिएर। सो मलाई पनि पेट्रोल हाल्नु पर्ला जस्तो चाहिँ छ, तर म अहिले चाहिँ हाल्दैन किनकि 2 पोइन्ट मात्रै छ क्या। अनि यहाँनिर चाहिँ कति हरियो हरियो छ है, कति हरियो, आहा आहा। अनि यहाँनिर चाहिँ के लेखेको छ, अटेन्सन सेक्युरिटी गेट अहेड रे। ए यहाँ अगाडि चाहिँ सेक्युरिटी गेट छ भन्दैछ। अनि यो यसले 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 यस्तै तर्साउँछ क्या। अनि ऊ त्यहाँनिर चाहिँ अगाडि सेक्युरिटी गेट होला। अनि गाइस यो चाहिँ होइन पानीको त्यो के भन्छ अफिस छ क्या, यहाँनिर पानी सप्लाई हुन्छ यहाँबाट ट्याङ्करबाट, मतलब रिलिज गरेर कहाँ कहाँ छोड्नु छ भन्ने जस्तो चाहिँ काम यहाँबाट हुन्छ होइन। अनि हामीले चाहिँ सिधा जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ कहाँ जान्छ भन्ने कुरा मलाई नि थाहा छैन। यो बाटो कहिले त हिँडेको छैन यो वाला बाटो, तर कति राम्रो देखिरहेछ। उतापट्टि गाडी खासै जाँदैन रहेछ। सो यो यहाँको लर्निङ कार चाहिँ यस्तो हुन्छ है। मैले चलाउने गाडी पनि अगाडिको जस्तै हो, तर त्यो चाहिँ लर्निङ कार मतलब सिकारुहरूको कार हो, त्यहाँ एल लेखिरहेकै होला। सो यो गाडी चाहिँ सिकिरहेको होला, केटी मान्छे नै रहेछ, यस्तो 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 चलाइरहेछ क्या, गरेर चलाइरहेछ क्या, नयाँ होला। अब यसमा हाँस्नुपर्ने के नै छ र होइन। अनि यतातिर चाहिँ खुल्ला खुल्ला छ, यो बाटो चाहिँ खासै चल्दैन कि। अनि गाडी चलाउने सिक्नेहरू पनि यतातिर सिक्ने रहेछ, तर सिक्नलाई त हाइवेमा पनि अलाउ नै हुन्छ, तर अब खै कसरी कुन एक्सपिरियन्सले हुन्छ होइन, त्यो आफ्नो आफ्नो हुन्छ होला। सो मलाई चाहिँ अगाडिको ऊ त्यहाँबाट चाहिँ एक्जिट लिएर जानुपर्छ। अनि ऊ त्यहाँनिर देखिरहेको छ केएफएच, मोबाइलमा चाहिँ देखेको छैन होला मेबी। सो त्यो चाहिँ कुवेत फाइनेन्स हाउस हो। सो यहाँनिर चाहिँ क्यामेरा लगाएको छ माथि। मोबाइल चाहिँ मैले किन लुकाएको भनेपछि होइन, यहाँ सिग्नलमा नि त्यो राखिदिएको हुन्छ क्या, मोबाइलको सेन्सर अनि सिट बेल्टको सँगै हुन्छ क्या। अनि त्यही भएर अलिकति परैसम्म त क्याच गर्दैन कि, त्यहीँनिरबाट यसरी टर्न हान्ने बेला चाहिँ ब्ल्याक लाइट दिन्छ। अनि त्यतिखेर चाहिँ फाइन पर्ने चान्स धेरै हुन्छ क्या। त्यही भएर चाहिँ मैले मोबाइल अब किन फाइन पर्नु होइन, अब यहाँबाट आउने त यसै हो, आउँदै आउँदैन, जति भिडियो बनाए नि त्यही हो, आफ्नो मनको खुल्दुली मनको शान्ति मात्रै हो पाउने भनेको। यहाँनिर गाइज रुख कति दामी छ। अनि गाइज यो कस्तो देखिरहेछ होइन, राम्रो देखेको छैन भने म यो फ्यालिदिन्छु कुँडातिर। हिजो मात्रै क्या यो मैले किनेको नि होइन, अर्डर क्यान्सल भएको थियो क्या, कस्टमरले भन्यो कि चाहिएन जा यो लैजा, मतलब क्यान्सल गरिदियो भन्यो। अनि यहाँनिर चाहिँ गाडी पुरै त्यो गरिरहेछ, कुरिरहेछ यो दुईवटा गाडी आउनलाई। अनि त्यसपछि मैले चाहिँ क्यान्सल गरेँ। क्यान्सल गरेर किन फर्काइराख्नु, हाम्रो पेट्रोल मात्रै खर्च हुने भनेर मैले त चापिदिएको, फ्यालिदिएको। अनि बाँकी चाहिँ फ्यालिदिएको भन्नाले ससहरू क्या, त्यो केचपहरू रहेछ, अब नखाएपछि के गर्नु त, फ्यालिदिएको। अर्डर चाहिँ पर्न त पऱ्यो कि यो वाला रेस्टुरेन्टमा छ। अब नो पार्किङ छ यहाँनिर, यो चाहिँ अर्कैको पार्किङमा बसिरहेको छ। यहाँ यतातिर चाहिँ पुरा ग्यारेज छ क्या, यहाँ गाडीहरू बनाउने यताउता सबै यही एरियामा काम हुन्छ क्या। रेस्टुरेन्ट त यहाँ पो रहेछ, उता कता मलाई चाहिँ हिँडाएर खालि लास्टै गलत गलत लोकेसन दिने रहेछ। अहिले फेरि अर्डर चाहिँ यस्तो परिदियो कि पुरै ठ्याक्कै हाइवे पारी क्या। अनि त्यहाँ घुम्नलाई चाहिँ पुरा सर्प जस्तै बाटो देखाइरहेको छ। अब हेरौँ कति दाम लाग्छ। नाक चाहिँ कति चिलाएको होला, चिलाएको हो कि मैले कन्याएको हो। अघि चाहिँ ऊ त्यहाँनिर अगाडि एक साइड लेखेको होला, ऊ त्यहाँनिर चाहिँ अर्डर छोडेर चाहिँ यहाँ आएको। अनि बिचमा चाहिँ त्यो ठुलो रोड पर्ने रहेछ क्या। अनि मलाई चाहिँ यहाँबाट चाहिँ लेफ्ट लिनु छ। सो मैले चाहिँ पसायो हो यहाँबाट चाहिँ। खासै गतिलो रोड चाहिँ छैन यता नि, सबै खराब छ। अहिले फेरि राई त राई यहाँ पनि गाउँको नाम राई हुन्छ, RAI Rai, नेपालीमा कास्ट, यहाँ चाहिँ भिलेज नेम। ओ my God, यहाँनिरको रुखहरूको हाल के भइरहेछ गाइस। अहिले त हरियो हरियो, अहिले पहेँलो पहेँलो हुन थालिसक्यो। अब यहाँभन्दा पहेँलो चाहिँ हुँदैन जस्तो छ, किनकि यो घाम चिसो थापेर खपेर त्यो एकदम दह्रो बलियो भइसकेको छ क्या। यतातिर चाहिँ कम्पनीहरू बढी जस्तो छ क्या। मेरो अगाडि चाहिँ यो उफ्रिँदै उफ्रिँदै, अनि यो रोड चाहिँ लास्टै खराब हुने कि आवाजै कस्तो भर्र हुन्छ क्या, पुरै गाडीको आवाजै टुनै खराब गरिदिन्छ। उता मेरो बिरादरीको त होइन रहेछ, यो सेख रहेछ, तर गाडी चाहिँ हामी जस्तै गुडाइरहेछ। सायद चिपेस्ट सेख होला कि, चिपेस्ट, गरिबों का सेख। अनि कुनै पनि काम चलिरहेछ यहाँ, घर बनिरहेछ भने यसरी बेरेर चाहिँ काम गर्ने रहेछ भित्र, यत्तिकै ओपनली गर्न पाउँदैन। फेरि 2-4 हजारको झट्का लाग्छ यहाँ, 2000, ए सरी, 2-4 हजार झट्का भनेको त यहाँ होइन त, लाखौँमा पुग्छ, करोडौँमा पुग्छ। अब धेरै बोले कि क्या हो, अब धेरै बोल्न त बोले कि बाटो छ कि छैन हौ? ए बाटो त छ कि, यहाँनिर झन्डै बाटो यस्तो डिभाइडर लगाएको क्या पछाडि। अनि मैले चाहिँ यहाँ सर्टकट लिएर अब त्यो हाइवेमा जानुपर्ने छ। फेरि यो साङ्ग्रो बाटो छ क्या, अनि यहीँनिर फेरि त्यो उता जानुपर्ने, अब मतलब यो गाडीहरू जता गइरहेछ उतै जानुपर्ने छ पछाडि। अहिले चाहिँ युटर्न लिएर फेरि यसलाई चाहिँ युटर्न लिनुपर्ने रे यता। अनि यहाँनिर चाहिँ त्यो गाडी साडीहरू बनाएर हुन्छ। यो बाटो त छ, तर म यहाँबाट लिँदैन, किनकि ठाउँ सानो छ क्या, अहिले कुरेको कुरे हुन्छ। अघि त्यही सिग्नल त कटेर आएको, फेरि घुमी घुमी त्यही सिग्नल जानुपर्ने, यस्तो पनि हुन्छ र भनेको यो वाला क्या, लास्टै भिड हुन्छ फेरि। अहिले चाहिँ छैन कि, नभए त यो पुरै बाटो भरेर आउँछ क्या। सिधा चाहिँ होइन, यहाँ फ्राइडे मार्केट पुग्छ क्या। अनि म चाहिँ क्या ठुक्क जहाँ थाहा भन्ने जस्तो क्या, माकुरी बाटो नै बिर्सेको क्या, उतै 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 परबाट रहेछ यहाँभित्र पस्नुपर्ने। म चाहिँ यहाँ धुनमै खै कहाँ हेरिरहेको थिएँ, लोकेसन त ठिकै चलिरहेको थियो, तर यो एक्जिट र के एन्ट्री क्या मेन रोडमा एउटै पर्ने रहेछ। सो हल्का कन्फ्युजिङ कन्फ्युजिङ भयो। सो अब फेरि त्यहीँबाट यहाँ अगाडिबाट युटर्न लिनुपर्छ, कहाँनिरबाट लिनुपर्छ भने चाहिँ अहिले यहाँ जाँदा जाँदै म भन्छु क्या। यस्तो बाटो पनि अब एकचोटि सरी एउटा सानो चुक भएपछि यहाँ 4-5 किलोमिटर त यसै नै हिँड्नुपर्छ होइन। एउटा के भन्छ सानो बाटोको भइगयो, ठुलो बाटोमा अलिकति मिस भयो भने चाहिँ 10-15 किलोमिटर पक्का फिक्सै हो। यस्तो यस्तो पनि रोड हुन्छ। यो वाला के भन्छ युटर्न चाहिँ लिनुपर्ने हामीलाई। अहो, अघि चाहिँ हो यो गाडी आइरहेछ नि, यहीँबाट एन्ट्री हुन्थ्यो होला आएको भए, तर के गर्नु बाटो नै बिर्सिहालियो, त्यही भएर चाहिँ अलिक परबाट आएको। अब फेरि यहाँबाट राइट। खै कस्तो कस्तो ठाउँमा आज अर्डर परिरहेको छ क्या। यो ठाउँको लागि त म नि एकदम न्युली न्युली जस्तो भयो क्या। हिँड्न त हिँडिरहेको हुन्छ कि, तर जुन ठाउँमा बढी हिँडिन्छ त्यो चाहिँ के भन्छ सजिलो लाग्छ कि, बाटो साटो सबै थाहा भइसक्छ। अब यता चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आउनुपर्छ भनेपछि अलिक नयाँ लाग्छ। सो यहाँनिर कस्तो जम्पिङ, अनि यतातिर चाहिँ त्यो कम्पनीहरू हुने रहेछ क्या। सो यो वाला रोड चाहिँ फेरि हाइवे हो अगाडिको, तर त्यहाँ जानलाई फेरि सोच्नुपर्छ एक दुईचोटि, किनकि यति टाढो पर्दैन यहाँ त्यो अहिले त्यही बाटोमा जानलाई क्या। अब यहीँनिर लोकेसन भ्याउँछ, तर कहाँ जाने होला, केही त छैन। यो बर्गन एग्रिकल्चर छ, यो बर्गन एग्रिकल्चर खै के के हुन्छ मलाई चाहिँ थाहा भएन। अब यो चाहिँ फोन गरेर त पत्ता लगाउनुपर्छ। सो अब कस्टमरलाई नै फोन गरेर हेर्नु पऱ्यो। मैले जुन अघि त्यो बुर्गन भनिरहेको थिएँ नि, ठ्याक्कै त्यहीँ भित्रको रहेछ क्या। अनि फोन गरेको त सुनमहल भनेको मतलब एड्रेसको नाम कुन हो भनेको त त्यही बुर्गनमा हो भन्छ। अनि गाइस यहाँनिर चाहिँ माटोको भाँडोहरू पाउने रहेछ क्या, खै के के हो।
तर एउटा कुरा होइन, ए सरी, यो झरी पऱ्यो। यो चाहिँ के हो भने चाहिँ होइन, यो गाइज यो बर्गर हो होइन, यो बर्गर अनि यो भित्र चाहिँ फ्राइज होला होइन। यो चाहिँ प्रोटोटाइप हो क्या, प्रोटोटाइप सानो, मतलब लन्च भइसकेको। सो तपाईँहरू पनि म्याकडोनल्ड्समा आउँदै हुनुहुन्छ भने चाहिँ यसलाई यस्तो बोक्न चाहिँ सिकेर आउनु ल, यस्तो यस्तो, अनि गएर कस्टमरलाई दिने। अनि यो कस्तो छ कमेन्टमा भन्नु ल। सो अहिलेलाई चाहिँ यतै, भेटौँला नेक्स्ट भिडियोमा। So bye.